बजिसक्यो, पिङ्की अहिलेसम्म घर आएकी छैन।
पिङ्की घर आएको छैन?
मैले सबै ठाउँमा खोजेँ, कहीँ भेटिनँ।
तिमी चिन्ता नगर, सायद कुनै साथीको घरमा गएछ कि म एकचोटि फोन गरेर हेर्छु। हेलो हेलो, म राम बोलेको। त्यहाँ पिङ्की आइछ? आइ छैन। पिङ्की त कहीँ पनि छैन।
यो आजभोलि हाम्रो परिवारलाई के हुँदैछ? हाम्रो सानो सुखी परिवारलाई कसको आँखा लाग्यो? यो के हुँदैछ? मलाई मेरो छोरी ल्याइदिनुहोस्, म ऊ बिना बाँच्न सक्दिनँ। मलाई मेरो छोरी चाहियो, मलाई मेरो छोरी ल्याइदिनुहोस्। कहाँ होली ऊ?
मम्मी,
पिङ्की छोरी,
तिमी कहाँ गएको थियौ बाबा?
म त त्यहाँ अङ्कलकोमा। थाहा छ मम्मी, आज अङ्कलले नबचायो भने म ठुलो एक्सिडेन्टमा पर्थेँ नि। मम्मी, आज अङ्कलको घरमा खेल्न कति मजा आयो नि। त्यहाँ त धेरै साथीहरू रहेछन्, उनीहरूसँग खेल्न एकदम मजा आयो नि।
मेरी छोरीलाई एक्सिडेन्टबाट बचाइदिएकोमा धन्यवाद छ। आज थाहा भयो कि तिमी भित्र साँच्चीकै मानवता लुकेको रहेछ।
Bye Pinky.
Bye uncle.
हस् त।
धन्यवाद छ।
वाह, तरकारीको मिठो बास्ना त निकै बाहिरसम्म आइरहेको छ। के पकायो त्यस्तो?
आज मैले राजुलाई मनपर्ने तरकारी काउली र सिमी पकाएकी छु।
मलाई मनपर्ने त कहिले पनि पकाएनौ। आज भोलि तिमीले मलाई निकै हेप्न थालेकी छौ।
हो त नि, तर आज भोलि माया पनि त बढी गर्न थालेकी छु नि म तिमीलाई।
लक्ष्मण, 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 हेर त, हाम्रो लागि यो खुसीको खबर।
के खबर?
लन्डनबाट आँखा अस्पतालमा आँखा अपरेसन गर्ने डाक्टर आउनु भएको रहेछ, जसले जन्मजातै अन्धोलाई पनि आँखा देख्न सक्ने बनाइदिनुहुन्छ अरे। हेर त हेर।
यो त साँच्चीकै खुसी खबर रहेछ यार। त्यसो भए हामी आजै राजुलाई लिएर हस्पिटल जानेछौँ।
I can operate on his eyes and he will see again. But you must manage 1,50,000 for the operation. No English, sister?
Doctor साहब भन्दै हुनुहुन्छ कि उसको आँखा ठिक हुन त सक्छ, तर अपरेसनको लागि तपाईहरूले 1,50,000 जम्मा गर्नुपर्ने हुन्छ।
यत्रो पैसा कहाँबाट ल्याउने sister?
What did he say?
He said it's not possible.
Then I'm sorry.
Doctor भन्दै हुनुहुन्छ कि त्यसो भए उपचार हुन सक्दैन।
यत्रो पैसा हामीले कहाँबाट ल्याउने लक्ष्मण? हामीबाट राजुको आँखा खुल्न सक्दैन। यो अपरेसन सपरेसनको कुरै छोड्दे।
नारद अङ्कलले ठिकै भन्नुभयो अङ्कल। होस्, मेरो यो आँखा खुल्नु पर्दैन। फेरि मलाई यो आँखा किन चाहियो र? तपाईँहरूले नै भन्नुभएको होइन कि म तपाईँहरूको आँखाले हेरौँ?
होइन राजु, तिमी आफ्नै आँखाले यो संसार देख्नेछौ। म गराउँछु तिम्रो आँखाको अपरेसन।
तर कसरी?
नारद, राजु र यिनीहरूलाई बाहिर लिएर जा। अलका, मैले तिमीसँग गलत काम गर्दिनँ भनेर भनेको थिएँ, तर एकचोटि, केवल एकचोटि म तिमीसँग गलत काम गर्ने अनुमति चाहन्छु।
त्यसो भए तिमी मसँग गलत काम गर्नको लागि अनुमति लिँदैछौ?
यो दुनियाँलाई मैले बुझेको छु अलका। यहाँ 1,50,000 यत्रो रकम माग्दा कसैले पनि दिँदैन, न त इमान्दारिताले नै यत्रो पैसा कमाउन सक्छौ। हेर अलका, यहाँ बन्द ढोका खुलाउनु छ भने ढकढकाउनु पर्छ। त्यसैले मैले भनेको मान, एकपटक मलाई त्यो काम गर्न देऊ।
राजुको आँखा खुलेपछि जीवनभर त्यस्तो काम गर्ने त के सोच्ने पनि छैन।
होइन लक्ष्मण, तिमी जेसुकै भन, म तिमीलाई चोरी ठगी गर्ने जस्तो गलत काम गर्ने अनुमति कहिले पनि दिन्न।
के तिमी चाहँदैनौ कि राजुको?
मैले भनिसकेँ नि तिमीलाई, तिमीलाई यस्तो पाप गर्ने अनुमति म कहिले पनि दिन्न। हेर, एउटालाई उज्यालो दिएर तिमी अँध्यारोमा डुबेको हेर्न सक्दिनँ म।
त्यसो भए मेरो पनि निर्णय सुन। राजुको आँखा खुलाउन म जे पनि गर्न तयार छु। तिमीलाई म माया गर्छु, त्यसैले अनुमति मागेको, नत्र त मलाई तिमीले त के भगवानले पनि रोक्न सक्दैन।
मेरो घरको र मेरो परिवारको दुश्मन तै रहेछस्। मेरो घरको कुकुर र मेरो काकालाई मार्ने तै होइनस्।
न त मैले कुकुरले मारेको छु, न त कसैको हत्या नै गरेको छु।
त्यसो भए मध्यरातमा आएर अर्काको घरमा आएर पैसा लुट्नुको उद्देश्य के हो? मैले त तँभित्र मानवता लुकेको छ भनेको थिएँ, तर तँ त दानव रहेछस्।
तपाईँ जेसुकै भन्नुहोस्, यति बेला मलाई यो पैसाको अति आवश्यकता छ, मलाई जान दिनुहोस्। अघिदेखि म तेरो कुरा सुन्दै आएको छु, अब त मेरो कुरा सुन। यदि मलाई रोक्ने कोसिस मात्र गरिस् भने राम्रो हुने छैन।
यो मान्छे त अस्ति हाम्रो पिङ्कीलाई छोड्न आएको थियो। यो त चोर पो रहेछ। किन जान्दिछ? किन पुलिसलाई जिम्मा नलाइछ?